भनेछु, मैले भनेछु कहाँ, मैले भन्छु, मलाई थाहा छैन।
खै भनौँ कि नभनौँ हौ?
भन न अब, के के कुरै थाहा हुँदैछ।
बहिनी तिमी सबभन्दा प्यारी, सबभन्दा प्यारी, बस सानो लैलाई सन्तानलाई स्याहारी। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा होइन। अनि त्यसपछि साथीहरू, आज चाहिँ म आज तपाईँहरूलाई चाहिँ एकदमै इन्टरटेनमेन्ट गराउन खोजिरहेको छु होइन। आज चाहिँ म मेरो दिदीलाई होइन, मेरो दिदी यहाँ पसलमा हुनुहुन्छ, म देखाइदिन्छु ल कहाँ हुनुहुन्छ भनेर। देखिन्छ कि देखिँदैन है फेरि पसलमा होइन। यहाँनिर बाहिर बरार्दै हुनुहुन्छ, यहाँनिर उयो पसलमा हुनुहुन्छ होइन। अनि त्यसपछि दिदीलाई चाहिँ आज चाहिँ म होइन प्राङ्क गर्नवाला छु होइन। अब दिदीलाई चाहिँ कसरी प्राङ्क गरौँ भनेर म सोचिरहेको छु। एउटा दिमागमा चाहिँ मेरो कुरा खेलिरहेको छ होइन। त्यो के भन्दाखेरि दिदीलाई चाहिँ म होइन, दिदी तपाईँले त मेरो बारेमा कुरा काट्नु भयो अरे यहाँ त्यहाँ भनेर भन्छु होइन। सुरुमा चाहिँ कुरा निकाल्छु होइन, भ्लगिङ गरेँ जस्तो गरी जान्छु म। अनि त्यसपछि अनि अब दिदीले कतिको रियाक्सन, दिदी फेरि बिचरा एकदम सोझो हुनुहुन्छ होइन। अनि त्यस्तो कुरा लप्पन सप्पन अब सायद भिडियोमै मलाई कराउनुहुन्छ होला, अब नो माइन्ड भिडियोको लागि होइन। अनि आज चाहिँ म दिदीलाई, दिदी तपाईँले मलाई यस्तो साह्रो मेरो कुरो काट्नुभयो अरे, मेरो मन दुख्यो, तपाईँलाई मैले दिदी सोचेको थिएँ यहाँ त्यहाँ भन्छु होइन। अब दिदीको रियाक्सन हेरौँ कस्तो हुन्छ है त साथीहरू। म त्यहाँ दिदीलाई होइन, एकछिन बन्द गर्नु, कपिराइट आउँछ, एकछिन बन्द गर्नु, बन्द गर्नु, छिटो, कपिराइट आउँछ। सुन्न कान्छा सुन, म त दिदीलाई उयो प्राङ्क गरेर आउँछु ल। तर दिदीलाई क्या, उहाँ दिदीलाई म आज दिदीलाई प्राङ्क गर्दैछु होइन। ल बेस्ट अफ लक भन्नु मलाई, जे भयो नि प्राङ्क अहिले देखिहाल्छ सुन भिडियोमा।
के प्लान गर्नु
ल best of luck, ल thank you.
Best of luck.
म गएँ प्राङ्क गर्नु। होइन यहाँबाट भ्लगिङ गरेँ जस्तो गरेर जान्छु, नत्र भए दिदीले फेरि यही प्राङ्क गर्न आएको भनेर के मैले कतिलाई प्राङ्क गरेको दिदीले देख्नु भएको छ नि त, अनि पत्याउनु हुन्न। सो अब म यहाँबाट नै भ्लग गर्दै जान्छु। अँ आयो बेला। अब म दिदीको पसल जाँदैछु होइन। दिदी चाहिँ यहाँ घाम तापिरहनु भएको छ। हेलो, घाम तापेर एक्लै एक्लै बस्ने? ल हाम्रो दिदी पनि हुनुहुँदो रहेछ त। मास्क लगाएर बस्नु हुँदैन, पाप लाग्छ, अपराध लाग्छ।
नखिचाउने भिडियो।
के हुन्छ त नि, कस्तो राम्रो भएर बस्नु भएको छ, के आउने बित्तिकै थर्काउनु भयो त मलाई त दिदीले त।
भिडियो नबनाउनु।
किन भन्नु नि त, ल भित्र हिँड्नु नि त अनि।
धुलोमा बसेको।
होइन दिदी, होइन आन्टी भन्नु त हो कि भन्नु त? अब आउने बित्तिकै मलाई थर्काउने हो त? ल भन्नु त, म सबै राखिदिन्छु, एउटा पनि काट्नेवाला छुइनँ।
काटी काटी राख्ने हो जम्मै।
हो त नि, काटी काटी राख्ने हो, तर म दिदीको चाहिँ नकाटिकन राख्छु होइन।
यहाँ मेरो यहाँ मास्क लाएर भिडियो।
अनि मास्क खोल्नु नि त भने के छ र अनि? हेर्नु त साथीहरू, यस्तो अपराध पनि गर्ने हो त? यो मास्क किन लगाएको भने त म त यहाँ धुलोमा बसिरहेको छु, अनि दिदी चाहिँ किन मास्क लाउनु पर्छ? राम्रो त हिँड्नु भित्र, राम्रो राम्रो घाम त हो, कालो मान्छे झन् कालो हुने भयो त, म त अँगार।
एकछिन बस्दा हामी दिनभरि बस्दा के हुने?
म पनि एकछिन होइन दिनभरि खतरा तरिकाले बसेको छु है साथीहरू घाममा। जाउँ हिँड्नु भित्र पसलमा, गाह्रो भयो। हामी खतरा तरिकाले भ्लग गर्नुपर्छ पसलको। अनि साथीहरू, हामी दिदीहरूको पसलमा चाहिँ होइन अहिले खतरा खतरा आइटम आएको छ है। यो कपडाहरू चाहिँ एकदमै सुपथ मूल्यमा पाइन्छ होइन। यो अहिले नयाँ आएको रहेछ है। कपन मिलन चोक जोसेफ स्कुल अगाडिको पसलमा आउनु होला, त्यहाँनिर चाहिँ एकदम सुपथ मूल्यमा चाहिँ कपडाहरू पाइन्छ होइन। यो मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ नि एकपल्ट भिजिट गर्नु होला पसल। मेरो लुगा देखेर हाँस्नुभएको साथीहरू हेर्नु त, अँ विज्ञापन गरिदिएको।
विज्ञापन गरिदिएको गर्दै भनेर।
साथीहरू, यो कटेरो तपाईँहरूलाई कतिको याद आयो? यो मैले चटपटे पसल गर्नु पर्यो भनेर लिएको थिएँ, तर मेरो नसा पनि चेप्यो, अनि मलाई गर्ने मन पनि लागेन नसा चेपिसकेपछि, बिरामी भइसकेपछि है। अनि त्यही भएको भएर अहिले यत्तिकै यहाँनिर घाम ताप्ने स्थल बनिरहेको छ होइन दिदी।
मलाई नखोज्नु।
ल नाउ हामी आयौँ यहाँ पसलमा इन्ट्री हुनलाई। दिदीको पसल खतरा तरिकाको छ यहाँनिर ठुलो, मैले हरेक भिडियोमा देखाएको छु साथीहरू, यहाँ आएर भिजिट गर्नु होला।
पोत लुगाएर आउँदो रहेछ।
म टिकटकमा पनि राखिदिन्छु दिदीको पसल। त दिदीहरूको झन् टिकटक दुई तिनवटा पो छ त। मिलन चोक मिलन चोक के अरे फेन्सी, मिलन चोक फेन्सी हाउस भन्ने टिकटक छ होइन, त्यहाँ गएर पनि भिजिट गर्नु होला। अनि दिदीहरूको पसल देखिन्छ साथीहरू। ल दिदी चाहिँ पर बस्नु भएको छ किन हौ? अनि म गोरो भएको दिदी, तपाईँ घाममा बसेर काली भएको हो?
ए, म त धेरै काली भइसकेँ।
मन्दे मन्दु पनि गोरो भयो त के हो बारे यस्तो होइन, म अगाडि भएर हो, उस्तै देखिन्छ हेर्नु त।
म काली भइसकेको थिएँ।
हामी उस्तै छौँ,
पुरै। मुख त के भन्छ डढेर।
हामी उस्तै छौँ।
घाम छोड्नै मन लाग्दैन अनि के गर्नु?
घाम छोड्न मन लाग्दैन? किन त्यस्तो भएको त?
यो पुसले गर्दा।
हो र? ऐ साह्रै हात दुख्यो यार मलाई त, कस्तो साह्रो। This is पसल। ल दिदी एउटा गीत गाउनुहुन्छ, छोडिदिनु यस्ता कुरा, झाराफुरा गर्नु हुँदैन, दिमाग फ्रेस गर्नुपर्छ। हो कि भन्नु त?
हुन्छ
अब एउटा गीत गाइदिनु त।
लु आउँदैन छोड।
तपाईँको र मेरो भिडियो आज आउँछ नि, आज सोलो तपाईँको र मेरो भिडियो मात्र अघि म आएको थिएँ नि यहाँ, त्यो भिडियोहरू आउँछ। अनि यो अहिलेको यो आउँछ, अघि हामीले बोलेको त नराख्नु, प्राइभेट कुरा थियो क्या साथीहरू होइन। अनि त्यसपछि भन्नु ल गीत गाउनु, गाउनु न
आउँदैन कि मलाई त, अरू आमालाई जस्तो कहाँ आउँछ त, मलाई कुनै गीत।
एउटा गाउनु न। कस्तो आउँदैन भन्नु, आउँछ क्या तपाईँलाई? गाउनु त एउटा। सरर पनि घट्टामा गाउनु न।
ल ल गाउ गाउ।
म त प्यारी बाख्रा जस्तो आउँछ नि साथीहरू, फेरि नहाँस्नु। म त प्यारी फर्कन्छु फर्कन नामसारे है पेन्सन पट्टामा, घरदेखि पारी छन् दिदी, पारी छन् दिदी, दिदीको सानो है मायाले। अनि के आएन? ए म फेरि ट्राई गर्छु ल। दिदी मेरी हितैषी मित्र, हितैषी मित्र, दुईको माया सानो रहेछ विचित्र, सरर पेन्सन पट्टामा, म त सानो फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
धुलोले मार।
लु एउटा अब मेरो बारेमा गाउनु न।
भयो त, भयो त, राम्रो छ लु तिमीले गाऊ म।
लु हेर अब यस्तो भन्नु क्या तपाईँ चाहिँ, बहिनी तिमी सबभन्दा प्यारी, सबभन्दा प्यारी, बसा सानो लैलाई सन्तानलाई स्याहारी, सरर पानी घट्टामा, म त सानो फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा।
प्यारी सबभन्दा प्यारी पानी घटामा कन्न नाम सारा बाटामा।
हो अब मैले भन्छु तपाईँलाई, तपाईँले मलाई बच्चा बच्ची स्याहार भन्नुभयो नि।
भन।
दिदी तिम्रा वचन सुनी, वचन सुनी, यो मनलाई लै असाध्यै भो खुसी, सरर पानी घट्टामा, म त सानो।
ठिक छ लु, राम्रो छ।
तपाईँ अब मेरो गाउनु न, अब जवाब दिनु न।
आउँदैन कि
आउँछ क्या, दिनु न एउटा, रमाइलो भयो त होइन साथीहरू भन्नु त। ल एउटा लु
तिमीले गाउनु मेरो सट्टा पनि।
के भन्नु त अब तपाईँलाई, तपाईँको मनमा के छ लु भन्नु नि त, शब्द उरुङ पुरुङ बनाउनु म बनाइदिन्छु कि।
मलाई त अब माया छ बहिनीमाथि धेरै सम्झना छ त्यस्तै
ल है साथीहरू, मलाई तिम्रो माया छ असाध्यै, माया छ असाध्यै, तिम्रो मायाले लै भो मन विक्षिप्तै।
मिलेको थिएन त बोल्नु राख।
होइन गाउनु न, गाउनु न एउटा, अझै अझै गाउनु न ल। आजको भ्लग चाहिँ मेरो हाँस्दैनन् के गाउनु, यस्तो त राख्नु हो किन भन्नु त, गाउनु नि एउटा।
त्यस्तो पनि नहाल न, मान्छेले हाँस्छ। नगाउने
विक्षिप्त, असाध्यै विक्षिप्त मिल्यो त, असाध्यै माया छ तिम्रो मायाले मलाई उल्का भएको छ। साँच्ची मलाई अहिले भ्लग गर्दा गर्दै एउटा कुरा पो याद आयो,
के आयो?
मान्छेहरू कतिसम्म उयो हुन्छन् क्या, त्यो कुरा होइन अर्कै कुरा हो, अहिले कुरा होइन अर्कै कुरा हो, लडुन बाजुन भनेर तपाईँको र मेरो विषयमा त अस्ति खतरा कुरा आएको थियो त।
ए कसले गर्यो? कसले गर्यो?
तपाईँले मन दुखाउनुहुन्छ भन्दिनँ।
ए म दुखाउँदिनँ, कसले चाहिँ भनेको त्यस्तो?
अस्ति म यहाँनिर कति दिन आएन लु भन्नु पहिला, अस्ति एकपल्ट।
निकै आइन 15।
कारण छ नआउनु।
ए कसले के सुनायो?
साँच्ची नराम्रै कुरा सुनाएछन्
ल
हो।
मलाई त थाहा छैन कि भन त।
अनि एकदम मेरो पनि मन दुख्यो होइन, अनि त्यही भएर म नआएको।
कुन चाहिँले के चाहिँ मैले के भनेछु? मैले भनेछु तिमीलाई?
तपाईँले चाहिँ मेरो बारेमा कुरा काट्नु भएको छ, लु कुरा त्यही हो।
कोसँग के काटेछु? कुन भन त?
खै भनौँ कि नभनौँ हौ,
ए भन न अब के कुरै थाहा हुँदैन थियो नत्र भए के?
म यो भिडियो काट्नु चाहिँ नगर्ने, मेरो यो अहिले भिडियो यो गर्नु मिल्दैन होइन। कस्तो क्या अब मलाई चित्त दुख्यो साँच्ची भनेर। होस् छोडिदिनु त्यस्तो।
ए भन न के चाहिँ भन्छु मैले त्यस्तो?
मलाई अहिले नै त कुरा सम्झेर आङ जिरिङ्ग भइरहेको छ क्या।
मलाई भने मैले त के भने जस्तो लाग्दैन त खै, कि बा के भने पनि कि।
जतिखेर पनि आउँछ मोबाइल तेर्साउँछ बसिरहेको छ, के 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 भन्नु भयो
ए कोसँग त्यो मान्छे देखाउँछ भनेन मैले त।
साँच्ची भन्नु त्यस्तै भने अरे।
मलाई त त्यस्तो अब के मोबाइल त्यसमा त के हुन्छ? म
अनि आफ्नै आफ्नै
झन् विज्ञापन गरिदिन्थ्यौ यहाँ पसलमा आयो भने झन् मान्छेले हेर्छन् भन्, त्यस्तो पो सोच्छु म त।
त्यही सोच्नु पर्ने नि त। अनि अरू अरू पनि के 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 कुरा गर्नुभयो अरे। अनि फेरि अब सुनाए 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 नभन है भने मलाई त अब हेर त, सुनाए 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 कुरा भने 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 होइन, नभन है भनेर भन्यो।
अनि कसले चाहिँ
अब मलाई नभन है भनेको छ। अनि म कति दिन आएन, तपाईँले विचार गर्नुभएको छ पसलमा यहाँ?
बिरामी भएर आएन होला
बिरामी पनि भएर हो, तर अनि दिलाई यस्तो टेन्सन भएको रहेछ भनेर नआएको। अनि मन पनि दुख्यो, रुए पनि एक्लै, म त साँच्ची हो, चित्त पनि दुख्यो।
ए तिमी हो के मान्छे अर्काको चाहिँ अब कुरा सुनेर गर्नु
के
के हो यो टिकटक बनाउनु लाग्यो क्या?
त
होइन त्यत्तिकै।
ठिक छ।
के हो?
उसको
अब म जानु लागेको दिदी।
के भन्दै थियो मैले सुन्न पाइँदैन, मान्छे आएर अनि फेरि उता गयो। कुन चाहिँले भन्ने गाह्रो छ त्यो? कुन चाहिँले त्यो कुरा मोबाइल तेर्साउँथ्यो भने मैले कोसँग भन्छु?
के चाहिँ मोबाइल तेर्छ? ए कुरा त कति कति, मलाई त यति धेरै कुरा सुनाएको छ भने त तपाईँ त कुरै नगर्नु न। अब
मन चोर्थ्यौ मैले कसैलाई केही त भनेको छैन नि।
तपाईँको मनमा किन चोर्नु ल भन्नु त,
मेरो मन चाहिँ चोरिरहेको थियो उ त्यहाँ गर्नलाई।
के गर्नलाई
तिमीले मेरो के बिराइदिएको मैले तिम्रो कुरा गर्छु।
यहाँ? तर साँच्ची भने मेरो चाहिँ मन लास्टै दुखेको, तपाईँलाई मैले त्यसो सोचेकै थिइनँ क्या त्यो बेलामा त होइन। अनि मलाई कसले भनेको, अब नाम त के भन्नु हौ, नाम के भन्नु,
अब भन त नामै भन
नाम चाहिँ किन भन्नु?
न के अर्काको गर्नु मलाई
मैले चाहिँ अब मैले भनेको आज म एकदम फस्नेमा कुरा छु क्या, बिहानदेखि मेरो टेम्पर हाई भइरहेछ होइन, अनि धेरै कुरामा यो भइरहेछ क्या फेरि आज चाहिँ।
मलाई त त्यस्तो म कसैसँग भन्दिनँ नि, भन्यो भने
तपाईँको मनमा किन चोर्नु ल भन्दा दिदी?
न मैले कसैसँग भनेको त छैन। तिमीले मोबाइल तेर्नु मेरो के मलाई के हुँदैन,
अनि त्यसपछि
खानिनँ नोक्सानिनँ।
आइयौ, अनि अरूभन्दा पनि
मैले चाहिँ यस्तो सोचिरहेको थिएँ, किन त्यो खाना अब क्या दिदी भन्ने अहिले बोल्दिनँ के भयो भनिरहन्थेँ म त।
हो। अनि त्यसपछि एकदम तर तपाईँबाट त्यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ, मेरो मन एकदमै दुख्यो होइन।
अर्को दबाई लाउँ
अनि त्यसपछि अनि अस्तिमा भन्न पनि लागेको थिएँ, तर तपाईँले भनेको चाहिँ हो कि होइन भन्नु त?
कहाँ मैले भन्छु, मलाई थाहा त थिएन।
कोहीसँग केही छिर्के कुरा गर्नुभएको थियो थिएन मेरो?
छैन म त कसैसँग के
सम्झिनु त, यहाँ पसलमै आएको थियो अरे त्यो मान्छे, ल छोरी मान्छे,
कोहीसँग भने जस्तै लाग्दैन। को चाहिँ आएको त?
छोरी मान्छे तपाईँहरूकै उमेरको जस्तो हो, लु गेस गर्नु अब।
मैले भनेको छैन कुन चाहिँ मेरो मन चोर्ला होला।
केही छिर्के भन्नुभयो होला, अनि कुरा कति दुए होला, अनि कति कुरा भने होला नि।
खोइ म त कोहीसँग त्यस्तो कुरै
तपाईँलाई केही थाहा छैन के केही होइन?
थाहा छैन मलाई।
कसम थाहा छैन,
त्यसो भन्दा कसम मैले कसैलाई भनेकै छुइनँ केही कुरा।
कसमै थाहा छैन। भाइ यो पक्र त यसरी। तपाईँलाई कसैको केही पनि थाहा छैन साँच्चै भनेको, यो प्र्याङ्क हो।
के
तपाईँ त कस्तो कस्तो नपत्याएको यार, छ्या मलाई प्र्याङ्क गर्न आएन।
मैले कोहीसँग कुरा गरेको।
कस्तो नपत्याएको, कस्तो ढिपी गरेको यार, ढिपी गराछ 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 अनि एक करोड भएर म त झ्याउ पो लाग्यो। अनि मैले प्र्याङ्क भन्दै साथीहरू
अनि
उल्टै मैले कुरा सकिरहेको थिएँ कि अझ कुरा कोट्याउँथेँ, मैले के गरेँ अरे भन्थेँ यो खोजेर।
अनि
अयो तपाईँलाई कस्तो लाग्यो ल भन्नु, सुरुमा सुन्दा झसँग त कस्तो लाग्यो? सुरुमा मैले त त्यहाँ बसेर उयो टेबलमा बसेर कुरा गरेको थिएँ नि, तपाईँलाई कस्तो लाग्यो?
अब बिहामा के बोली हिँडेको भन्यो।
तर म तपाईँलाई क्ल्यारिफाई गर्छु, म यहाँ पसलमा गएको कारण चाहिँ म यही युट्युबको लागि हो। तपाईँ मलाई अस्ति पनि भने त भनेन होइन, युट्युबको लागि हो होइन। म युट्युबमा अब दिनभरि एडिट गर्नुपर्छ, भिडियोहरू अहिले डेली हाल्छु नि साथीहरू। अब यो आजको भिडियो पनि म आजको लागि आज नै अपलोड गरिहाल्छु। अब यहाँबाट म यहाँ म आएको भनेको यो भिडियोको लागि नै आएको। राम्रो राम्रो बिहान आज 12 बजीदेखि मेरो प्लानिङ थियो होइन, 12 बजीदेखि पुरै प्लानिङ, घरि पसलमा मान्छे आउँछ, घरि के हुन्छ, घरि कुरा अर्कै निस्किन्छ। राम यो तपाईँले मलाई कसैले केही सुनाएको पनि छैन, कसैले मलाई केही भन्यो भने दिदीको चाहिँ बारेमा म सुनेवाला पनि छैन होइन।
त्यही भएर म
सो यो चाहिँ एकदमै सक्सेसफुली प्र्याङ्क भयो।
हजुर
दिदीले पत्याउनु भयो, दिदीले चाहिँ बेसी किचकिच किचकिच गर्नुभयो होइन।
अनि
दाजु पनि आउनुभयो, म लागिहालेँ साथीहरू।
त्यस्तो प्र्याङ्क चाहिँ नगर मलाई फेरि सोझो मान्छे पत्याइहाल्छ फेरि
सोझोलाई त हो नि गर्ने प्र्याङ्क त, बाटोलाई त थाहा भइहाल्छ नि, हो क्या? मैले दिदीलाई अघि प्र्याङ्क गरेँ होइन, दिदीले त कस्तो पत्याउनु भएको थियो भने।
के हो प्र्याङ्क भनेको?
प्र्याङ्क भनेको त के भन्छ न भाइ, के भन्नु त प्र्याङ्क भनेको?
भनेको।
प्र्याङ्क भनेको नि दाजु के भन्यो नि, जस्तो अब तपाईँले झुटो कुरा भन्ने के, तर तपाईँले मलाई केही नभन्दै नभन्ने कुरा चाहिँ जो जस्तै दिदीलाई मैले गरेको दिदी त पत्याएर आमा किचिच गरेर मैले कहिले भने कहिले भने, यो भिडियो भरेर 4 बजी ठ्याक्कै आउँछ हेर्नु होला होइन, तपाईँ हाँसेर मर्नुहुन्छ।
जोक जोक जस्तै।
कस्तो किचकिचे मान्छेहरूलाई बाँध्नु नि है, बाँच्नुहुन्छ भनेको त छैन होइन।
के छ?
तपाईँ त अनि साह्रै किचकिचे, बाँच्नु पर्दैन, अलिकति मेरो भ्युज आउँछ नि त। ल लाग्यो ल ल दिदीको एकदम अमूल्य समय मैले लिएँ साथीहरू होइन। दिदीलाई मैले प्र्याङ्क गर्नु चाहिँ राम्रो गरी सकिनँ, बेसी किचकिच गर्नुभयो क्या, बाँच्नु पर्यो प्र्याङ्क बुडुङ गर्नुहुन्छ भनेर सोचेको,
बाँच्ने भनेको परेको छ, म बाँच्ने आउँदैन के गर्नु?
बाँच्नुहुन्छ होला नि, म पनि अलिक थप्छु भनेको त के को बाँच्नु यार, छैन किचकिच गरे गरेँ। अनि म त हिँडेँ। अब मेरो 1 घन्टाको भिडियो हो, म मुस्किलले 10-15 मिनटको बनाउँछु साथीहरू होइन। ओके साथीहरू, आजको लागि चाहिँ यति भन्दै मेरो भिडियो यहीँ पसलबाट नै इन्डिङ गरेँ। यहाँ हाम्रो पसलमा दामी दामी ब्रान्डको ज्याकेटहरू आएको छ, किन्नु होला होइन। अनि त्यसपछि मिलन चोक फेन्सी हाउस ठ्याक्क कपन काठमाडौँको जसै त्यसको अगाडिको
अनि के अरे जेन्सवेयर ब्रान्ड कलेक्सन भनिदिनु नि।
ल भन्नु त
जेन्सवेयर ब्रान्ड कलेक्सन कुमारी ब्याङ्कसँग होइन, त्यहाँ चाहिँ अझ जेन्ट्स स्पेसल छ, त्यसो चाहिँ आउनु होला।
हजुर, आउनु होला। अनि लोकेसन चाहिँ हाम्रो भन्दाखेरि काठमाडौँको मिलन चोक होइन, काठमाडौँको कपनको मिलन चोकमा जोसेफ स्कुल अगाडि आउनुभयो भने सबैले नै भन्नुहुन्छ नि 20 वर्ष अगाडिदेखि पसल हो साथीहरू। सो अब आजभन्दा यतिको लागि भिडियोमा मेरो भिडियो हेर्दै गर्नु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई एक लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा भयो। Bye bye, take care. कस्तो लाग्यो प्र्याङ्क?